ल, आज चाहिँ यसो समाचार सुन्नु पर्यो, नेपालको हालचाल कस्तो छ।
बिहान 8 बजेको समाचारमा उपस्थित भइसकेको छु। म सुजन चेपाङको नमस्कार। नेपालमा एमसीसी पास गरिसकेपछि नेपाल अहिले अमेरिका भइसकेको छ। नेपालमा बोलिने नेपाली भाषा बोलेको खण्डमा राज्य सरकारले नै कडाभन्दा कडा कारबाही गरिनेछ।
होइन, के भन्छ यो समाचारले? अघि 2 सेकेन्डभन्दा अगाडि त म नेपालमा थिएँ त, अहिले पो अमेरिकामा छु त। ओहो, यो कालेले सूचना पाएको पाएन, कल गर्नु पर्यो एकछिन। होइन हौ, यो नेपालको भाषा पनि कहाँ गयो? अब छ्याङछुङ भाषा पो प्रयोग हुन्छ भनेर सुनेको थिएँ। आफूलाई त छ्याङछुङ भाषा आउँदैन, तैपनि कालेलाई कल गर्नु पर्यो। नत्र त नेपालको दनाक भेट्छ नि, सजाय कडाभन्दा कडा सजाय भेट्छ। हेलो काले।
भन साले।
के गर्दैछ साले?
चलाउँदैछु साले।
के भन्छस् हौ?
मोबाइल चलाउँदैछु भनेको।
होइन हौ काले, समाचार सुनिस् त?
छैन यार, म त जीएफसँग बोल्दैछु यार।
समाचार सुन्नुपर्छ नि कहिलेकाहीँ त।
समय मिल्दैन यार, जीएफले ल्याङ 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 गराइ गराइ गर्छ यार।
ए, के हो? समाचारले त नेपाली भाषा बोल्नलाई त कडाभन्दा कडा सजाय दिन्छ भनेको सुनेको छु त, के कसो हो?
ए हो र? होला, मलाई त राम्रै हुने भयो।
मलाई त एकदम दुःख लागेको छ यार, किनकि इङ्ग्लिस भाषै आउँदैन यार आफूलाई त।
अनि पढ्ने बेलामा जीएफको पुछार लाग्यो भने यस्तै त हुन्छ नि।
होइन हौ, मलाई पनि सिकाइदेऊ हौ, इङ्ग्लिस भाषा हो कि छ्याङछुङ भाषा हो?
ए ल ल, अहिले पछि भेटेपछि सिकाइदिन्छु। अहिले भेटौँ है। ल, म कल राखेँ।
ए ल ल।
Hello students, good morning. आज सोसल किताब निकाल। सोसल किताब निकाल्नुभन्दा पहिले म एउटा कुरा तपाईँहरूलाई सोध्छु, होइन? ल बस बस, सबैजना बस त। आज सोसल रहेको छ, होइन? सोसल किताब निकाल्नुभन्दा म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है। हाम्रो देशको नाम के हो रे? ल एकजना उठेर भन त।
सर, नेपाल हो सर।
नेपाल होइन भनेर तिमीहरूलाई थाहा छैन? अझ पनि? के हो? म लेखाइदिन्छु, सबैले व्हाइट बोर्डमा हेर, म लेखिदिन्छु। देश चाहिँ अमेरिका हो भुराहरू।
सर, मजाक नगर्नु नि।
ए, मजाक गरेको होइन भुराहरू। मैले आज अबदेखि अमेरिका हो। अब हामी इङ्ग्लिसबाट बोलेर पढ्ने सबै।
Okay sir.
ल, अब सबै पढेर बस, म अर्को पाठ भोलिदेखि स्टार्ट गर्छु।
सर, हेर्नु न, यसले छाडा बोलेछ।
ए, त्यस्तो कुरा नगर त, खुरुखुरु पढ्ने।
ओइ, तैँले के गरे त्यहाँ?
यहाँ चिलाएको सर, त्यही हो सर।
के चिलाएको सर?
ए ल ल, त्यहाँ बसेर पढ्ने।
सर, उसले मलाई सुर्ती मागेको छ।
के हो रे, सुर्ती मागेछ?
सुर्ती मागेको छ सर। मलाई सर, सरी सर।
ए यस्तो कुरा मसँग छ त केटा हो। आऊ
हेलो एभ्रिवान गाइस, हामीले पनि सधैँको जस्तै हामीले फेरि न्यू फन्नी भिडियो बनाइरहेको छ। म आशा गर्दछु कि यो भिडियो पनि, यो फन्नी भिडियो पनि हजुरलाई मन पर्नेछ र हजुरहरूको मनलाई उत्सव जगाउनेछ, हजुरहरूको मनोरञ्जन, हजुरलाई अलि हँसाउने। हामी चाहन्छौँ कि हाम्रो यो भिडियोले चाहिँ हजुरलाई मनोरञ्जन मिलोस् र खुसी होस् र हाँसो होस्। अनि झ्याउ लागिरहने बेलामा घरमा फेरि टाइमपास गाह्रो हुन्छ। यो भिडियो हेरेर फेरि हल्का टाइमपास पनि हुनसक्छ। त्यसैले हामी पहिलाको जस्तै हामी थुप्रो भिडियो बनाइसकेको र यो भिडियो पनि म आशा गर्छु कि यो भिडियो पनि हाम्रो पक्कै नै राम्रो छ र के गरेर हाम्रो भिडियो हजुर मन पऱ्यो भने हामीलाई यो कमेन्टद्वारा हामीलाई भनिदिनुहोस् के हाम्रो मिस्टेक छ, के हाम्रो के भिडियो गर्न के पुगेको छैन भने हामीलाई कमेन्टद्वारा हजुरहरूले बताउन सक्नुहुन्छ। र हजुर हाम्रो भिडियो धेरै मन पर्यो भने हजुर हाम्रो भिडियोमा या लाइक गरिदिनु होला,
कमेन्ट गरिदिनु होला,
सब्सक्राइब गरिदिनु,
सेयर पनि गरिदिनु,
अरूको लागि घन्टा र क्लिक गरिदिनुहोस् है।
अनि स्टे होम स्टे हेल्दी होइन, सबैजना घरमा सुकिरहनु। कोरोनाको टाइम चलिरहेको छ, कोरोना त गइसक्यो होइन, तर अहिले चाहिँ एमसिसी पास भइसक्यो होइन। एमसिसीको बारेमा पनि थोरै सम्बन्धी छ, सबैले हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अलि योभन्दा अगाडि भिडियोमा अलिकति पुगेन जस्तो लाग्यो कि लाइक भ्युज पुगेन जस्तो लाग्यो, यो भिडियोलाई चाहिँ पुऱ्याइदिनु, पुऱ्याइदिनु होइन, लाइक गर्नु, कन्जुस नगर्नु,
I hope guys
सेयर गर्नु,
सेयर गर्नु है।
हामी आशा गर्छु कि
नेक्स्ट टाइम आउँछु, नेक्स्ट होइन, हामीले हरेक हप्ता हप्तामा भिडियो लिएर आएको छु, सबैले हेरिदिनु होइन।